केपी शर्मा ओली नेतृत्वको सरकारसँग निरन्तरको तनावमा रहेका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह अहिले भने आफ्नै कर्मचारी र उनीहरूको संगठनको विरोधले घेरिएका छन्। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालय प्रवेश गराउने विषयमा उपमेयर सुनिता डंगोल समेत बालेन विरुद्ध खुलेकी थिइन् भने कर्मचारीहरूले बालेनको विरोधमा नाराबाजी गरेका थिए। महानगरका जनप्रतिनिधि र कर्मचारीहरू गुरागाईलाई कार्यालय प्रवेश गराउँदा महानगर प्रहरीसँग नै भिड्न पुगेका थिए। महानगर प्रहरी प्रमुख राजु पाण्डेले मेयर बालेनको मौखिक आदेश भन्दै गुरागाईलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। पछि उपमेयरको समन्वयकारी भूमिकाले स्थिति सामान्य बनेको थियो। यसैलाई लक्षित गर्दै स्थानीय तह क्रियाशील पेशागत संगठनहरूले चैत्र 21 गते काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजु पाण्डेको नेतृत्वमा भएको कार्यालयको मर्यादा विपरीतको अनुशासनहीन, गैरकानूनी, अमर्यादित र अनपेक्षित घटनाको सत्य तथ्य पत्ता लगाई दोषीलाई हदैसम्मको कारबाही गर्न माग गरेका छन्। उनीहरूले 3 दिनभित्र अधिकार सम्पन्न छानबिन समिति गठन गर्न पनि माग गरेका छन्। सो घटनाको सम्बन्धमा काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतलाई बिहिबार बुझाइएको ज्ञापन पत्रमा पाण्डेलाई महानगर प्रहरी ऐन अनुसार तत्काल निलम्बनमा राख्न माग गरिएको छ। यस ज्ञापन पत्रमा स्थानीय तह कर्मचारी युनियन, नेपाल स्थानीय तह कर्मचारी संघ नेपाल, महानगर कर्मचारी परिषद, नेपाल यातायात स्वतन्त्र मजदुर संगठन र नेपाल वातावरण तथा सरसफाई श्रमिक संघका प्रतिनिधिहरूको हस्ताक्षर छ। घटनापछि प्रमुख बालेन शाहका स्वकीय सचिवको नाममा सचिवालयका कर्मचारीले सार्वजनिक सञ्चार माध्यम मार्फत उपप्रमुख र वडाध्यक्षहरूलाई लाञ्छित गर्ने प्रयास गरेको भन्दै उनीहरूमाथि पनि कारबाहीको माग गरिएको छ। ज्ञापन पत्रमा भनिएको छ, कार्यालयको प्रशासनिक प्रमुखको रूपमा नेपाल सरकारले खटाएको प्रमुख प्रशासकीय अधिकृतलाई काठमाडौँ महानगर प्रहरी बलका प्रमुख र उनका कर्मचारीहरूले प्रशासनिक कार्यमा बाधा पुर्याउने कार्य गरेका छन्, जसका कारण प्रमुख प्रशासकीय अधिकृत, जनप्रतिनिधि र कर्मचारीहरूलाई धरपकड र आपत्तिजनक भनाइहरूको सामना गर्नु परेको छ। काठमाडौँ महानगरपालिका प्रशासनिक नेतृत्वविहीन भएकाले 3 महिनाभन्दा बढी समयदेखि कार्यालयको कामकाज अस्तव्यस्त भएको र प्रमुख प्रशासकीय अधिकृतलाई कानूनी रूपमा रोक्न खोज्नु अस्वीकृत कार्य भएको पनि उनीहरूको ठम्याइ छ। यस्तै बालेन्द्र शाहका स्वकीय सचिव भूपदेव शाहमाथि पनि छानबिन र कारबाहीको माग कर्मचारी संगठनहरूले गरेका छन्। 5 कर्मचारी संगठनले नगर कार्यपालिकालाई ज्ञापन पत्र प्रस्तुत गर्दै सो माग गरेका हुन्। स्वकीय सचिवका नाममा सचिवालयका कर्मचारीले अनधिकृत रूपमा सञ्चार माध्यम मार्फत उपमेयर र वडाध्यक्षहरूलाई लाञ्छित गर्ने आरोप कर्मचारी युनियनहरूको छ। निजले कर्मचारीको आचरण उल्लङ्घन गरेकाले कानून बमोजिम हदैसम्मको कारबाही गर्नुपर्ने उनीहरूले माग गरेका छन्। मेयर शाहका स्वकीय सचिवले गत चैत्र 21 गते महानगरका प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कार्यालयमा हाजिर गराउन भूमिका खेल्ने सबैलाई भ्रष्टाचार मुद्दा लाग्न सक्ने चेतावनी दिएका थिए। कर्मचारीको ज्ञापन पत्रमा भनिएको छ, गत चैत्र 21 गतेको घटनालाई लिएर उपप्रमुख, वडाध्यक्ष तथा कार्यपालिकाका सदस्य, वडा सदस्य एवं कर्मचारीहरू सबैले भ्रष्टाचारको आरोप खेप्नुपर्ने भनी धम्की दिने कार्यको हामी घोर निन्दा गर्दै यस्ता किसिमको निन्दनीय कार्य बन्द गर्न चेतावनी दिन चाहन्छौँ। यसबीच विभिन्न सञ्चार माध्यम, युट्युब एवं सामाजिक सञ्जालका माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी समस्यालाई थप पेचिलो बनाउने प्रयासका प्रति समेत हामी सचेत छौँ। विधि र प्रक्रिया भन्दा व्यक्तिको मौखिक आदेश र निर्देशनबाट प्रशासन संयन्त्र सञ्चालन गर्न खोज्दा समस्या पैदा भएको कर्मचारीहरूको बुझाइ छ। महानगरको व्यवस्थापन विभाग र शहरी विकास विभागमा अनधिकृत व्यक्तिहरूको अवैध उपस्थिति रहेको भन्दै ज्ञापन पत्रमा उनीहरूलाई त्यहाँबाट हटाउन माग गरिएको छ। मेयरका सचिवालयको नाममा नियुक्ति लिएका कर्मचारी एवं सल्लाहकारहरूबाट आम कर्मचारीहरूले असहयोग गरेको अनुभूति दिलाउने गरी नगरवासीमा अफवाह फैलाउने प्रवृत्ति मौलाउँदै गएको ज्ञापन पत्रमा उल्लेख छ।